मान्य डाक्टर अमरेशकुमार सिंह, समय 6 मिनेट।
अहिले सम्भव नभएको त्यस्ता सपना घर घरमा ग्यासको पाइपदेखि लिएर पानी जहाज चलाउनेदेखि लिएर काठमाडौँमा मेट्रो चलाउनेदेखि लिएर काठमाडौँको सामान्य एउटा पिच कालो पत्र गर्न नसक्ने, बाटो कालो पत्र गर्न नसक्ने सरकार त्यो मेट्रो चलाउँछु, पानी जहाज लाउँछु, यस्ता दुस्वप्न देखाउन थाल्यो नेपाली जनतालाई। उहाँलाई यस पक्कै थाहा छ, हामी सबै सांसद मान्य साथीहरूलाई थाहा छ उहाँ एस्टेरोइड खाइराख्नु भएको छ। ठिक छ, उहाँमाथि विभिन्न डाक्टरहरूले भनेको छ कि औषधिको प्रभाव छ, औषधिको प्रभाव कारणले उहाँको मानसिक अवस्था ठिक छैन, त्यस कारणले त्यस्तो अवस्थामा पार्लियामेन्ट त्यसको शिकार हुन सक्दैन। संसदीय व्यवस्थामा संसदको बहुमतले प्रधानमन्त्री चुन्ने गर्छ, हटाउने गर्छ।
के भयो मान्य सदस्य?
प्रबन्ध छ र यसले संसदमा बोल्दा संसदको मर्यादित हुने हिसाबबाट शब्दावलीको प्रयोग गर्नुपर्छ। प्रधानमन्त्रीजी देशको आज सबैको साझा सम्माननीय प्रधानमन्त्री हो। उहाँको मानसिक अवस्थामाथि चुनौती दिने अधिकार कसैलाई छैन। तसर्थ रेकर्डबाट यो शब्दावली हटाउनको निमित्त आदेश हुनका निमित्त म सम्मान्यजीको ध्यानाकर्षण गराउन चाहन्छु।
यो कुरा मैले मात्र बोलेको नि, विभिन्न डाक्टरहरूको रिपोर्ट छ कि स्टेरोइडको इफेक्ट पर्छ। त्यो तपाईँले
बसौँ मान्य सदस्यहरू, बसौँ। बसौँ मान्य सदस्य, एकछिन मान्य सदस्य, एकछिन मैले रोकेँ। बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू बसौँ, बसौँ मान्य सदस्यहरू बसौँ न। के भयो मान्य सदस्य, कुन नियम आपत्ति?
मानसिकताको बारेमा, मानसिक स्थितिको बारेमा प्रश्न उठाउनु भएको छ र डाक्टरले भनेको कुरा बताउनु भएको छ। कुन डाक्टरले त्यो कुरा भन्यो, कहाँ प्रमाणपत्र छ, मान्यले सो गर्नु पर्यो, होइन भने त्यो चाहिँ के अरे कुरा चाहिँ फिर्ता लिनु पर्यो, सभामुख महोदयले निर्देशन गर्नु पर्यो।
मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरू, म त्यता आउँदैछु। मान्य सदस्यहरू बसौँ न, बसौँ मान्य सदस्यहरू, बसौँ न मान्य सदस्यहरू, म आउँदैछु त्यतै। बसौँ न, बसौँ न,
हल्ला गरेर संसदको बहुमत साबित गर्न सक्दैन, संसदको गणित चेन्ज गर्न सक्नुहुन्न।
बसौँ न मान्य सदस्य, मान्य सदस्यलाई, मान्य सदस्य तपाईँ एकछिन मैले रोकेँ। मान्य सदस्यहरू बसौँ न, बसौँ मान्य सदस्यहरू, म त्यतैतर्फ आउँदैछु, बसौँ। मान्य सदस्यले प्रयोग गर्नुभएको प्रधानमन्त्रीको जुन चाहिँ यो मानसिक कुरा छ, यसलाई रेकर्डबाट हटाउन म निर्देश गर्छु र मान्य सदस्यलाई मर्यादित शब्दहरू प्रयोग गर्न म चाहिँ अनुरोध गर्छु। सुरु गरौँ मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, देशको प्रोग्रेसिभ एजेन्डा, संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता कार्यान्वयनको लागि पनि सम्पूर्ण प्रगतिशील पार्टी एक ठाउँमा आउन आवश्यक थियो।